नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
पाँचथरको मिक्लाजुङमा गएराति 10 बजे भएको हत्याकाण्डले सामाजिक अपराधको डरलाग्दो रूप देखाएको छ। अपराधको जगतमा नेपाल जस्तो संयुक्त मिलिजुली परिवार संरचना भएको देशमा यस प्रकारको घटनाको विकास हुनुलाई समाजशास्त्रीय दृष्टिले अनौठो मात्र होइन, अत्यन्तै अस्वाभाविक मानिएको छ।
आखिर समाजमा यस्तो प्रवृत्ति के कारणले उत्पन्न भयो? किन यस्तो आपराधिक मानसिकताले ठाउँ पायो र नेपाल सरल र मानवीय स्वभावको समाज धमिलिन पुग्यो? पाँचथर हत्याकाण्डले यी तमाम प्रश्न कानूनी क्षेत्रका लागि मात्रै नभई सामाजिक क्षेत्रमा पनि चुनौतीका रूपमा सोच्न बाध्य बनाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। पाँचथर मिक्लाजुङको सामूहिक हत्या प्रकरणमा संलग्न रहेको शङ्का गरिएका व्यक्ति पनि मृत फेला। झुन्डिएको ठाउँ नजिक भेटियो रगत लतपतिएको हतियार।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र संसदीय समितिका सदस्यबीच चर्काचर्की। भ्रष्टाचार गरेको सांसदको आरोप, प्रमाण देखाउन घिसिङको चेतावनी।
एक सातामा दुई पटक सगरमाथाको चुचुरोमा पुगे कामेरिता शेर्पा। 24औं पटक सगरमाथाको चुचुरोमा पुगेर बनाए नयाँ रेकर्ड। 25औं आरोहणपछि विश्राम लिने।
जेठ 28 गतेबाट प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता हुने। राष्ट्रिय खेलकुद परिषदले 35 लाख उपलब्ध गराउने।
र अमेरिकाले हटायो केही समयका लागि हुवावेमाथिको प्रतिबन्ध। नयाँ उत्पादन बाहेक पुराना उत्पादनमा 90 दिनसम्म सफ्टवेयर अपडेट गराउने समय दिइयो। हामी निरन्तर न्युजमा छौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 को आरुबोटेमा हिजो राति दुई परिवारका 9 जनाको हत्या भएको छ। सामूहिक हत्या प्रकरणमा संलग्न रहेको शङ्का गरिएका व्यक्ति पनि मृत भेटिएका छन्। 9 जनाको शव भेटिएको स्थानबाट करिब 2 घण्टाको पैदल दूरीमा मानबहादुर माखिमको शव झुन्डिएको अवस्थामा भेटिएको हो। माखिमको शव भेटिएको स्थान नजिकै रगतमा लतपतिएको खुकुरी, दाप र लुगा फेला परेकाले हत्या उनैले गरेको हुन सक्ने बताइए पनि प्रहरीले भने अनुसन्धानबाट मात्रै खुल्ने जनाएको छ। एक रिपोर्ट।
पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार धारिलो हतियार प्रहार गरी धनराज शेर्माको परिवारका 5 र बमबहादुर फियाकको परिवारका 4 जनाको हत्या गरिएको हो। धनराज र बमबहादुर ज्वाइँ ससुरा हुन्। ससुरा बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्माको घर करिब 2 किलोमिटरको दूरीमा छ। सुरुमा कुन घरमा हत्या गरिएको हो भन्ने खुलेको छैन। कसकसको भयो हत्या? 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 12 वर्षीय आशिका खुजुम लिम्बू, 74 वर्षीय बमबहादुर फियाक, 73 वर्षीय पुर्सीमाया फियाक, 36 वर्षीय जस्मिता फियाक, 26 वर्षीय मनकुमारी फियाक। खुकुरीले छप्काइयो। 12 वर्षीय सीता खजुम भन्ने भागेर बाँच्न सफल भइन्। मध्यराती घटना भए पनि स्थानीयले मंगलबार बिहान मात्रै थाहा पाएका थिए। धनराजको परिवारका 5 जनाको शव घरभित्रै तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको थियो। प्रहरीका अनुसार दुवै परिवारको हत्यामा खुकुरीको प्रयोग भएको छ। धेरैको मुख, घाँटी र टाउको छ्याक छ्याक पारिएको छ।
अब यो त एकदम विभत्स छ दृश्य चाहिँ, धारिलो हतियार प्रहार गरेको देखिएको छ।
हजुर,
सबै धारिलो हतियार प्रयोग गरेर।
सबै लास बाहिर नै छ कि बाहिर भित्र कसरी छ सर?
होइन, कोठामा छ।
कोठा कोठामा?
कोठामा हजुर।
कतिवटा कोठा प्रयोग भएर रहेछ त्यहाँ?
त्यहाँ त अब यो पहाडको घर हो, तलको त्यो भुइँतला।
ए भुइँतलामा?
भुइँतलामा हजुर, भुइँतलामा पुरा एकै ठाउँमा सुतेको जस्तो एउटै उसमा सुत्नु भएको छ।
कतिजना छ त्यहाँ? हजुर हजुर
त्यही ओछ्यानमै प्रहार भएको छ, सुतेकै ठाउँमा।
हजुर।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा हत्याकाण्डमा एकजनाको संलग्नता देखिनु र मिक्लाजुङकै वडा नम्बर 7 मा झुन्डिएको अवस्थामा एकजनाको शव फेला पर्नुले 9 जनाको हत्या उनैले गरेका हुन् कि भन्ने शङ्कालाई बल दिएको छ। यसरी झुन्डिएको अवस्थामा फेला पर्ने व्यक्ति हुन् मानबहादुर माखिम, जो हत्या भएका बमबहादुर फियाकका कान्छा ज्वाइँ हुन्। मानबहादुरको शव घटनास्थलभन्दा करिब 1.5 घण्टा पैदल दूरीको लिम्बा गाउँमा झुन्डिएको अवस्थामा फेला परेको हो। बमबहादुरकी कान्छी छोरी मनकुमारीकी श्रीमान हुन् मानबहादुर। बुबा बमबहादुर र छोरी मनकुमारीको पनि सोमबार हत्या गरिएको हो। स्थानीयका अनुसार श्रीमानसँग राम्रो नभएको र झगडा भइरहने गरेकाले मनकुमारी र मानबहादुर बीच सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। श्रीमानसँग बेमेल भएपछि मनकुमारी माइत बस्दै आएकी थिइन्। स्थानीयका अनुसार आत्महत्या गरेका मानबहादुर र हत्या भएको परिवारका बीच विगतमा पनि झगडा हुँदै आएको थियो।
प्रतिनिधि सभाकी सांसद पुष्पा भूषालले पाँचथर हत्याकाण्डलाई गम्भीरताका साथ लिएर सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी कटघरामा ल्याएर भागेर बाँचेकी 12 वर्षीय बालिकाको उपचारमा कुनै कमी हुन नदिन समेत आग्रह गर्नुभयो। सांसद भूषालले सरकारको ध्यानाकर्षण गराउनु भएको अभिव्यक्ति नै आजको बाइट अफ the डेमा।
मुकुण्डधारी समूहबाट धारिलो हतियार प्रयोग गरेर आक्रमण गरी हत्या भएको छ। मृतक धनराज शेर्मा, इच्छा शेर्मा, यौवना शेर्मा, मुना शेर्मा, आशिका खुजुम लिम्बू र फियाक परिवारका बनबहादुर फियाक, उहाँको श्रीमती जस्मिता फियाक र मनकुमारी फियाकको मृतकको श्रद्धाञ्जली दिँदै, मृतकप्रति श्रद्धाञ्जली दिँदै अपराधीलाई तुरन्त कानुनको कटघरामा ल्याइयोस्। उक्त घटनामा भाग्न सफल भएकी सख्त घाइते 12 वर्षीय सीता खुजुमको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र राम्रो अस्पतालमा उपचारको लागि उचित प्रबन्ध गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र संसदीय समितिका सदस्यबीच चर्काचर्की भएको छ। संघीय संसदको लेखा समितिमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र समिति सदस्य अमनलाल मोदीबीच चर्काचर्की भएको हो। सांसद मोदीले लोड सेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको भन्दै घिसिङलाई आरोप लगाएपछि भनाभन भएको थियो। सांसद मोदीको भनाइप्रति आक्रोश पोख्दै कुलमानले जथाभावी आरोप नलगाउन चेतावनी समेत दिएका थिए। आरोप प्रमाणित भएमा जुनसुकै सजाय भोग्न पनि तयार रहेको बताएका छन्।
कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरू पनि कुनै सेटिङ भने हामी दावाको साथमा छौँ, कुनै सेटिङ हो, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डेर त मर्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब भन्दा बढी भ्रष्टाचार गरेको आरोप लगाएका थिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट बक्यौता रकम असुली गर्ने पत्राचार गरेपछि त्यो कानुन सम्मत नभएको भन्दै उद्योगी व्यापारीहरूले पनि विरोध गर्दै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ। ओखलढुङ्गाको एक मात्र विमानस्थल रुम्जाटारमा 2 वर्ष पहिले अवरुद्ध भएको उडान अझै सञ्चालनमा आउन सकेको छैन। धावन मार्ग कालोपत्रे गरे पनि सडक सञ्जालसँग ओखलढुङ्गा जोडिँदा यात्रु अभावको बहानामा नै विमानस्थल 2 वर्षदेखि अवरुद्ध बनेको छ। एक रिपोर्ट।
52 वर्ष पुरानो ओखलढुङ्गाको रुम्जाटार विमानस्थल विमानविहीन भएको 3 वर्ष पुगेको छ। कच्ची धावन मार्गबाट झण्डै 5 दशक उडान भरेको यो विमानस्थल कालोपत्रे गरेपछि भने सञ्चालनमै आएन। अहिले रुम्जाटार विमानस्थल घुमघाम गर्ने र सोलुखुम्बु उडान भरेका जहाजमा समस्या आए आपतकालीन अवतरण गर्ने स्थल मात्रै बनेको छ। रुम्जाटारमा उडान नहुँदा यात्रुले सेवा मात्र नभई अस्पतालबाट काठमाडौँ रेफर गरिएका बिरामीलाई हेलिकप्टर चार्टर गरेर ल्याउनु पर्ने बाध्यता छ।
भोलि 10 बजेको टिकट लिनलाई 2-3 दिन अगाडिदेखि क्युमा बस्दा रुम्जाटारका साथीभाइहरू पनि त्यसरी बस्थ्यौँ हामी। त्यो बेला यो पूर्वाधार पनि थिएन। अहिले पुरा नेपाल सरकारको लगानी भएको छ, सुन्दर एयरपोर्ट छ, पिच भएको छ। यहाँले भने जस्तै फोटो खिच्ने ठाउँ मात्रै भएको छ अवस्था अहिले। र यसको लागि के रहेछ त, यसको चाहिँ कारण चाहिँ भनेर चाहिँ मैले पनि चासो राखेको थिएँ। राख्दाखेरि यहाँ अलिकति अहिले ओखलढुङ्गा सोलु र काठमाडौँ जोड्ने जुन सडक हो, त्यो सडकको चाहिँ अहिले अलिक स्तरीय सडक बनेको, पहाडी जिल्लाको सडकलाई यसलाई स्तरीयको रूपमै मान्छौँ हामी। त्यो सडक नै अलिकति महत्त्वपूर्ण देखियो।
4 दशकसम्म कच्ची धावन मार्गबाट उडान भरिएको यो विमानस्थलमा अहिले कालो पत्रे गरेर सरकारले करोडौं खर्च गरेर यसको निर्माण व्यवस्थापन गरिसकेपछि भने उडान कम्पनीहरूले उडान रद्द गरे। यात्रु नपाएको भन्दै उडान कम्पनीहरूले उडान रद्द गरेका थिए। सरकारले करोडौं रकम खर्चेर विमानस्थलको भौतिक पूर्वाधार निर्माण गरेको थियो। स्थानीयले विमानस्थल सञ्चालनको माग राख्दै आएका छन् भने विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन जिल्ला प्रशासनले समेत पहल गरेको बताएको छ।
प्राइभेट सेक्टरहरूले चाहिँ यही लागतको कुराहरू उठाएर यहाँ आउन नसकेको अवस्था रहेछ। हामीले प्राधिकरणसँग कुरा पनि बढाएका छौँ। मैले अस्ति हाम्रो गृह मन्त्रालय मार्फत पनि यो अनुरोध गरेको छु। केन्द्रीय सरकारले पनि पर्यटन मन्त्रालय मार्फत नागरिक उड्डयन प्राधिकरण समन्वय गरिदिनु पर्यो भनेको छौँ। र उहाँहरूको चाहिँ प्राइभेट सेक्टरको बुझाइमा चाहिँ के छ भने कस्टमरहरू कम हुँदाखेरि त्यहाँ हुने जोखिम, त्यो भाडाको चाहिँ सब्सिडी चाहिँ सरकारले गरिदिने हो भने हामी आउँछौँ भन्ने उहाँहरूको धारणा रहेको बुझिएको छ।
पूर्वी पहाडको सुरक्षित हवाई गन्तव्यका रूपमा मानिएको यो विमानस्थल पुनः सञ्चालन गर्ने विषयमा राजनैतिक दलले पनि चासो नदिएका भने होइनन्, तर चुनावमा दिएको चासो चुनाव लगत्तै सेलायो। न त विमानस्थल सञ्चालनमा आयो न विमान नै। नेपाल सरकारले करोडौं लगानी गरेर यो विमानस्थल कालो पत्रे गरेपछि भने विमानस्थल अहिले ठप्प छ। यसले गर्दाखेरि सरकारको करोडौं लगानी बालुवामा पानी हाले सरी भएको छ। क्यामेरामा ध्रुव लामिछानेका साथ रिया भण्डारी, ओखलढुङ्गा।
कामरिता शेर्पाले 24औं पटक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। आज बिहान 6:38 शिखर पुगेसँगै शेर्पाले सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आफ्नै कीर्तिमान सुधार गरेका हुन्। यो उनको 24औं पटकको आरोहण हो। सोलुखुम्बुको थामे गाउँका स्थायी बासिन्दा 49 वर्षीय शेर्पाले सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको आरोहण गरेका थिए। हालसम्म 8000 मिटर उचाइमाथिका हिमालको 34 पटकसम्म आरोहण गरिसकेका शेर्पाले अघिल्लो पटक सन् 2018 मे 16मा सगरमाथाको शिखर चुमेका थिए। जेठ 1 गते बिहान 7:50 जाँदा तेइसौं पटक सगरमाथाको आरोहण गरेका शेर्पाले यस सिजनमा 2 पटक आरोहण गर्ने घोषणा गरेका थिए। यस पटक उनी विदेशी आरोहीका लागि हाई अल्टिच्युड गाइड तथा लिडरको जिम्मेवारी लिएर सगरमाथा चढेका थिए। शेर्पाले 25 पटक चुचुरोमा पाइला टेकेपछि विश्राम लिने बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
यति बेला बिजनेस न्युजका साथमा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई स्टुडियोमा हुनुहुन्छ। चिरन, आजको बिजनेस न्युज के छ त्योतर्फ नै लागौँ।
स्मृति, आजको बिजनेस न्युज यो बैङ्कहरूले आक्रामक रूपमा लगानी गर्नका लागि निक्षेप लिने र छोटो समयको निक्षेप लिने भन्ने थियो। यही विषयलाई मैले बिजनेस न्युज बनाएको छु। म यो बिजनेस न्युज प्रस्तुत गर्न चाहन्छु। बैंकहरूले आक्रामक रूपमा कर्जा लगानी गर्न 1-2 दिनको निक्षेप लिने र सीसीडी व्यवस्थापन गर्ने गर्दा निक्षेपकर्ताको पैसा जोखिममा परेको छ। तर राष्ट्र बैंकले यसलाई रोक्ने प्रयास गरे पनि केही बैंकहरूले नयाँ तरिकाबाट सीसीडी व्यवस्थापन गरेका छन्। बैंकहरूले 1-2 दिनको अन्तर्बैंक सापटी लिएर सीसीडी रेसियो मिलाउने गरेका हुन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 3 महिनाभन्दा कमको फिक्स डिपोजिट लिन नमिल्ने बताएपछि बैंकहरूको कुल निक्षेप र कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियोमा असर परेको छ। यसअघि लगानी योग्य रकमको अभाव हुँदा बैंकहरूले 1-2 दिनको पनि फिक्स डिपोजिट अर्थात् निक्षेप लिएर काम गर्ने गरेका थिए। नेपाल राष्ट्र बैंकले एक महिनामा एकपटक मात्र कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो गणना गर्ने भएपछि बैंकहरूले महिनाको अन्तिममा 1-2 दिनको फिक्स डिपोजिट लिएर सीसीडी व्यवस्थापन गर्दथे। तर अहिले केन्द्रीय बैंकले त्यसलाई रोकेपछि अन्तर्बैंक कारोबारबाट बैंकहरूले सीसीडी रेसियो मिलाउने जुक्ति निकालेका हुन्। छोटो समयको निक्षेप लिँदा समग्र वित्तीय बजारमा अस्थिरता देखिने भन्दै राष्ट्र बैंकले रोक्ने प्रयास गरेको छ।
एकदम छोटो अवधिको पनि लिने चाहिँ प्र्याक्टिसहरू सुरु भयो, जसले गर्दाखेरि हाम्रो फाइनेन्सियल सिस्टममै एउटा लिक्विडिटी म्यानेजमेन्ट, ओभरअल फाइनेन्सियल सिस्टमको लिक्विडिटी म्यानेजमेन्टमा पनि यसले चाहिँ इन्स्टेबिलिटी ल्याउने खतरा भयो। त्यसले गर्दा एटलिस्ट पनि 3 महिनाभन्दा कमको चाहिँ फिक्स्ड डिपोजिट उठाउनु पाउँदैन है भनेर त्यो इन्स्टेबिलिटी नहोस् भनेर राष्ट्र ब्याङ्कले पुरो एक्टिभ भएरै करेक्सन गरेको।
सीसीडी गणना गर्दा बैंकहरूले चलाखी गर्न मिल्ने ठाउँ पाएपछि क्षमताभन्दा बढी कर्जा प्रवाह गर्ने गरेका छन्, जसले गर्दा लामो समय लगानी योग्य रकमको अभाव भइराख्यो। छोटो समयको निक्षेप लिने र लामो समयका लागि कर्जा लगानी गर्ने प्रवृत्तिले लगानी योग्य रकमको अभाव देखिने गरेको छ भने यसले वित्तीय प्रणालीलाई नै जोखिममा पारेको छ।
ब्याङ्कहरूको डिपोजिट र क्रेडिटको ग्रोथ जुन छ त्यो म्याचिङ भयो, त्यो पनि म्याचिङ छैन, दुईवटा मिसम्याच रहेछ। एउटा ग्रोथ, डिपोजिटको ग्रोथ र क्रेडिटको ग्रोथमा मिसम्याच, अर्को चाहिँ डिपोजिटको चाहिँ क्यारेक्टर, जस्तो सर्ट टर्म डिपोजिट छ, लङ टर्म चाहिँ लोन एन्ड एडभान्स छ। त्यसले गर्दाखेरि ती दुईवटा मिसम्याचले गर्दाखेरि मात्रै अहिले अलिकति समस्या आएको हो।
राष्ट्र बैंकका अनुसार अहिले वित्तीय प्रणालीमा तरलता सहज छ, लगानी योग्य रकमको अभाव पनि घट्दै गएको छ। तर केही बैंकहरू अहिले पनि सीसीडी व्यवस्थापनका लागि 1-2 दिनको निक्षेप लिने र राष्ट्र बैंकलाई देखाउने दाउमा लागिरहेका छन्। यसले वित्तीय बजारलाई थप अस्थिरता निम्त्याउने निश्चित छ।
हस्, बिजनेस न्युजको लागि धन्यवाद चिरन।
हस्, धन्यवाद।
अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता सकिए लगत्तै प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आयोजकले जेठ 28 गतेबाट प्रतियोगिता हुने जनाएको हो। प्रतियोगिता कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा रहेको खुला मञ्चमा हुनेछ। प्रतियोगिताको अनुमानित लागत 88 लाख छ भने 88 लाख मध्ये 35 लाख राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराउनेछ।
अब इन्टरनेसनल न्युज।
स्मार्टफोन निर्माता हुवावे टेक्नोलोजीका लागि गुगलका तर्फबाट एन्ड्रोइडको प्रयोगमा लगाइएको प्रतिबन्ध केही समयका लागि हटाइएको छ। नयाँ अपडेटबाट हुवावेलाई आगामी 90 दिनसम्म सेवा प्रवाह गर्ने मन्जुरी मिलेको छ। यसमा तत्कालै कुनै रोकावट नआउने पनि बताइएको छ। अगस्त 19 पछि लाइसेन्सको म्याद समाप्त हुने वा पुनः हुवावे स्मार्टफोनले एन्ड्रोइड क्यू अपडेटको सुविधा पाइरहने भन्ने बारे टुङ्गो लागिसकेको छैन।
हामी निरन्तर न्युजमा छौँ। अब सन्दीप परियारका साथमा 24 फटाफट।
पाँचथरको मिक्लाजुङ आरुबोटेमा दुई परिवारका 9 जनाको हत्या, 12 वर्षीय बालिकाले भागेर बचाइन् ज्यान, घटनाको अनुसन्धान सुरु। एक सातामा दुई पटक सगरमाथाको चुचुरोमा पुगे कामीरिता शेर्पा, 24औं पटक सगरमाथाको चुचुरोमा पुगेर बनाए नयाँ रेकर्ड, 25औं आरोहणपछि विश्राम लिने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र संसदीय समितिका सदस्यबीच चर्काचर्की, भ्रष्टाचार गरेको सांसदको आरोप, प्रमाण देखाउन घिसिङको चेतावनी। नेपाल विद्युत प्राधिकरणले 9 अर्ब बक्यौता उठाउन बाँकी, उद्योगी व्यवसायी अदालत गएका कारण बक्यौता उठाउन समस्या परेको प्राधिकरणको भनाई। आर्थिक वर्ष 2076-77 को बजेट ल्याउन सरकारको तयारी तीव्र, दिगो आर्थिक लाभ हुने गरी बजेट नीति ल्याउनु पर्ने अर्थविदको सुझाव। बझाङ जिल्लाको 26 पाथी भेरा गाउँपालिकाको कार्यालयमा राखिएको बाल्टिन बम नेपाल आर्मी र नेपाल प्रहरीद्वारा निष्क्रिय, विप्लव समूहका कार्यकर्तामाथि शङ्का। सिन्धुपाल्चोक टिमुरेको कोल्दोङदेवी माविमा खोलियो कपाल काट्ने सैलुन, विद्यार्थीले समयमा कपाल काट्न नपाएपछि शिक्षकहरूले नै काटिदिन थाले।
अब एउटा रोचक प्रसङ्ग। जनावर मध्ये सबैभन्दा वफादार कुकुरलाई मानिन्छ। केही दिन अघि मात्रै थाइल्यान्डमा कुकुरले गाडिएको नवजात शिशुलाई बचाएर यसको उदाहरण प्रस्तुत गरेको छ। यो हेरौँ।
उत्तरी थाइल्यान्डमा जिउँदै गाडिएको नवजात शिशुलाई एउटा कुकुरले उद्धार गरेको छ। पिङपोङ नाम गरेको यो कुकुरले भुइँ खनेर 15 वर्षीय एक स्थानीय किशोरीले जन्माएर खेतमा गाडेको बच्चालाई बचाएको थियो। पिङपोङले भुइँ खनेपछि गाडिएको बच्चाको खुट्टा बाहिर निस्किएको देखियो। त्यसपछि स्थानीयहरूले ती नवजात शिशुलाई अस्पताल लगेका थिए। चिकित्सकहरूले बच्चालाई सफा गरिदिएर शिशुको स्वास्थ्य राम्रो रहेको बताए। बच्चा जन्माएर त्यसरी फाल्ने किशोरीलाई बच्चा परित्याग र ज्यान मार्ने प्रयास गरेको अभियोग लगाइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एक पटक। पाँचथरको मिक्लाजुङको सामूहिक हत्या प्रकरणमा संलग्न रहेको शङ्का गरिएका व्यक्ति पनि मृत फेला। झुन्डेको ठाउँ नजिक भेटियो रगत लतपतिएको हतियार।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र संसदीय समितिका सदस्यबीच चर्काचर्की, भ्रष्टाचार गरेको सांसदको आरोप, प्रमाण देखाउन घिसिङको चेतावनी।
नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो।
सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ,
एक सातामा दुई पटक सगरमाथाको चुचुरोमा पुगे कामीरिता शेर्पा। 24औं पटक सगरमाथाको चुचुरोमा पुगेर बनाए नयाँ रेकर्ड। 25औं आरोहणपछि विश्राम लिने।
जेठ 28 गतेबाट प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता हुने, राष्ट्रिय खेलकुद परिषदले 35 लाख उपलब्ध गराउने।
र अमेरिकाले हटायो केही समयका लागि हुआवे माथिको प्रतिबन्ध। नयाँ उत्पादन बाहेक पुराना उत्पादनमा 90 दिनसम्म सफ्टवेयर अपडेट गराउने समय दियो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।